दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। कोरोना विजेताको अनुभूति श्रृङ्खला प्रस्तुत गर्दै जाने सन्दर्भमा आज दोस्रो श्रृङ्खला लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। कोरोनाले कुनै पनि उमेर समूहका व्यक्तिलाई छाडेको छैन यो दोस्रो भेरिएन्टले, र तेस्रो भेरिएन्ट पनि आइसकेको कुरा चाहिँ स्वास्थ्य मन्त्रालयले हिजो विज्ञप्ति मार्फत जारी गरिसकेको छ। त्यस कारणले गर्दा कुन निर्बल कुन सबल भन्ने सन्दर्भ नहेरेर कोरोनाले जुनसुकै अवस्थामा पनि हामीलाई सङ्क्रमित गर्न सक्ने अवस्था रहेको कारणले गर्दा यसमा हामी सचेत रहनुपर्छ र कोरोनाबाट सङ्क्रमित भइरहेका र सङ्क्रमण हुन सक्ने सम्भावना रहेका व्यक्तिहरूलाई हामीले सचेत तुल्याउँदै जानुपर्छ र आफू स्वयं समेत सचेत हुँदै जानुपर्छ। र यसै सन्दर्भमा आज म्याग्दीको ताकम जिल्लामा जन्मेर अहिले हर्कपुरमा बसोबास गर्दै आउनुभएका राजाराम पौडेल, जो संस्कृत माध्यमिक विद्यालय चुँदीरम्घा, जहाँ भानुभक्तको जन्मस्थल छ, तनहुँमा त्यहाँ पढाउँदै आउनुभएको छ र उहाँ पनि कोरोनाको दोस्रो लहरबाट सङ्क्रमित भएर आफूलाई अहिले निकै उच्च मनोबलका साथ पुनर्जीवन प्राप्त गर्नुभएको छ, पूर्ण स्वस्थ लाभ गरिसक्नु भएको छ। उहाँलाई यो दोस्रो श्रृङ्खलामा आमन्त्रण गरेको छु। आजको कार्यक्रममा उहाँलाई म हार्दिक आमन्त्रण गर्दछु। राजाराम पौडेलजी,
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
अहिलेको अवस्थामा ठिक छु।
र कोरोनालाई जितेर पुनर्जीवन प्राप्त गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्दै, बधाई ज्ञापन गर्दै र पूर्ण सचेतताको सावधानी अपनाउन आग्रह गर्दै, तपाईँलाई सुरुमा कोरोना सङ्क्रमण चाहिँ कसरी भयो भन्ने जस्तो लाग्छ, आफ्नो चाहिँ एउटा अनुमान चाहिँ बताइदिनु होला।
सुरुमा त मलाई हाम्रो चैते दशैंबाट कुस्मामा सप्ताह थियो, नवाह यज्ञ थियो, देवी भागवत थियो। त्यसमा चाहिँ म उपवाचकको रूपमा चाहिँ गएको थिएँ। त्यहाँ जाँदाखेरि 7 दिनसम्म चाहिँ मलाई त्यस्तो केही अवस्था भएन। जब 7 दिन आठौँ दिनमा चाहिँ मलाई टाउको दुख्ने भयो। त्यसपछि चाहिँ मैले सोचेँ कि अब यो अवस्थामा चाहिँ जोगिनु पर्ने छ। त्यहाँ समाचारहरू पनि आइराखेका थिए। कुस्मा नगरपालिकाले 2 हप्ताका लागि अब लकडाउन पनि गरेको थियो, निषेधाज्ञा गरेको थियो। तर हाम्रो कार्यक्रम चाहिँ पहिल्यै सुरु भएका कारणले चाहिँ लगातार सुचारू भइराखेको थियो। त्यसमा हामीले मास्कहरू, सेनिटाइजरहरू पनि प्रयोग गरिराखेका थियौँ। मान्छेको भिड अलिअलि भएका कारणले पनि अब त्यस्तो भएको थियो। अब त्यो अवस्थामा चाहिँ अन्तिम दोस्रो अवस्था, दोस्रो दिन चाहिँ मलाई चाहिँ टाउको दुख्यो अचानक। अनि मैले त्यहाँ आफ्नो नजिकको मान्छेलाई चाहिँ सिटामोल मागेर खाएँ। अनि त्यसपछि चाहिँ मलाई सन्चो भयो। पछाडि चाहिँ म 16 गते चाहिँ चुँदीरम्घा आएँ। 16 गते चुँदीरम्घा आउँदासम्म मलाई ठिक थियो। 17 गते शुक्रबारको दिनमा पनि म विद्यालय गएँ। विद्यालय जाँदा हामी 3 जना स्टाफहरू उपस्थित थियौँ। त्यति बेला पनि म राम्रै तरिकाबाट कुराकानी गरेको चाहिँ थिएँ। त्यसपछि जब त्यो दिन 17 गते साँझ भयो, साँझतिरबाट चाहिँ मलाई कमजोर महसुस भयो। ज्यानहरू तात्ने, यो घुँडाहरू कुइनाहरू तातो तातो हुने, सिरकहरू अब कपडाहरू नओढ्दाखेरि जाडो हुने, ओढ्दाखेरि गर्मी हुने जस्तो भयो। अनि मैले चाहिँ के गरेँ त भन्दा आफ्नो परिवारलाई मेडिकलमा गएर अब यस्तो भयो भनेर चाहिँ औषधि ल्याउनका लागि भने उनले औषधि ल्याइन्। अनि औषधि खाएर पनि भोलिपल्टसम्म चाहिँ मलाई त्यस्तो केही कमी भएको जस्तो महसुस भएन। अनि मैले के गरेँ त भन्दा अब यहाँ कोठामा बस्नभन्दा बरु घर जानै ठिक होला भनेर चाहिँ मैले घरबेटी लक्ष्मी आचार्य हुनुहुन्छ, उहाँले चाहिँ यताउता चिनजान भएको कारण अब यताउता जाने बुझेको कारणले गर्दा केही सजिलो हुन्छ कि भनेर उहाँलाई जानकारी गराएँ।
अनि उहाँले चाहिँ गाडी चाहिँ व्यवस्था गरिदिनु भयो। अनि जब म गाडी चढेर घरमा आएँ, घरमा आएपछि चाहिँ बल्ल मलाई यो भयो कि म चाहिँ अब सङ्क्रमित भएँ, मलाई चाहिँ गाह्रो भइराखेको छ। अब मैले गर्दाखेरि चाहिँ अरूलाई चाहिँ सङ्क्रमण नभए हुन्थ्यो, अब यस्तो अवस्थामा भन्ने जस्तो महसुस भयो। अब आफूलाई थाहा भए पनि अरूलाई व्यक्त गर्ने अवस्था थिएन। अब यो अवस्थामा व्यक्त गर्दाखेरि अब झन् परिवारका मान्छेहरू आत्तिने, अब आफूलाई त भयो भयो, अब आफै आत्तिने, अब मेरो हेरचाह भन्दा पनि फेरि आफ्नोतिर ध्यान जाने, त्यो आफैतिर त्यो के भन्छ भन्दा अब बिरामीले गर्दाखेरि अर्को मान्छे पनि बिरामी होला भनेर चाहिँ मैले चाहिँ खटाएर बसेँ। सुरुको अवस्थामा मलाई 5 दिनसम्म 17 गते 18 गते बेलुका उ भएपछि हामी 19 गते बिहान चाहिँ घरमा आइसकेका थियौँ 8 बजीतिर। अनि 19 गते घरमा आउँदाखेरि मलाई साह्रै गाह्रो भयो। कति गतेसम्म भन्दा हामीलाई चाहिँ मेरो 25 गते रिपोर्ट आयो PCR test गर्दा। 25 गतेसम्म चाहिँ मलाई चाहिँ यस्तो अवस्था भयो कि मैले त्यो अहिले भन्न पनि नसक्ने अवस्था भयो। मलाई खोकी रुगा नभए पनि यो ज्वरोले गर्दाखेरि त्यतिसम्म गाल्यो कि म उठेर हिँड्दाखेरि चाहिँ कमजोर अवस्था भएर उठेर पनि एक्लै हिँड्न नसक्ने अवस्था थियो। अनि सुरुको अवस्थामा चाहिँ त्यो अवस्थाबाट मैले चाहिँ कोभिडको सङ्क्रमण चाहिँ महसुस गरेँ।
अनि तपाईँको परिवार, तपाईँ आफै सङ्क्रमित भइसकेपछि तपाईँको परिवारमा छरछिमेकमा त्यस्तो कसैलाई अहिलेको अवस्था कस्तो छ र त्यसपछि तपाईँबाट सङ्क्रमित भएको अनुभूति गर्ने अवस्था के छ अहिले चाहिँ वरिपरि?
होइन, म आएको 1-2 दिनमा चाहिँ मानिसहरू छरछिमेकहरू अब यस्तो अवस्थामा भनेर मलाई अब ज्वरो आएको भनेर आउनुभयो। कोहीले नाडी विचार गर्नुभयो, कोहीले अब निधार नै छाम्नुभयो, ज्वरो होला भनेर चाहिँ त्यस्तो केही थिएन 1-2 दिनमा। अब त्यसपछि मान्छे सचेत भइसकेपछि त्यसपछि चाहिँ अब त्यो लक्षणै देखा परिसकेपछि चाहिँ अब हामी घरमा पनि छुट्टै अब परिवारका मलाई अब हेरविचार गर्नेहरू त हुनुभयो, अरू चाहिँ त छुट्टै बस्नुभयो, आफ्नो तरिकाबाट ख्याल गर्नुभयो। त्यो भइसकेपछि अब छरछिमेकमा पनि थाहा भयो कि अब त्यहाँ चाहिँ यस्तो बिरामी छ, अब लक्षण देखिसकिएको छ, त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ जानुहुन्न भनेर उहाँहरू पनि सचेत हुनुभयो। मेरै तर्फबाट सङ्क्रमण भएर मैलाई उ गरेको भन्ने चाहिँ यता वरिपरि चाहिँ त्यस्तो छैन। मैले गर्दा नै सङ्क्रमण फैलिएको भन्ने चाहिँ अवस्था छैन। म चाहिँ सचेत भएर एउटै कोठामा अनि मबाट नजिक भएका मान्छेहरूलाई पनि अरू टाढा घुलमिल नहुनु भनेर अनि त्यस्तो भयो। तर मेरो तर्फबाट चाहिँ वरिपरि छरछिमेकमा चाहिँ त्यस्तो सङ्क्रमण भएको चाहिँ अवस्था छैन।
अनि तपाईँलाई त्यो नाडी छाम्ने अनि ज्वरो आएको छ कि छैन भनेर चाहिँ सुरुमा चाहिँ स्पर्श गर्ने व्यक्तिहरूमा अहिलेको स्वास्थ्य ठिकै छ होला नि?
अहिले उहाँहरू पनि आउनुभयो। अनि हिजो अस्ति म केही निको भइसकेपछि आएपछि कुरा गर्दाखेरि उहाँहरू पनि त्यस्तो केही छैन। सुरुमा त हामीले पनि छाम्यौँ, पछाडि चाहिँ यस्तो भएपछि हामीलाई पनि डर लाग्यो, हामीले पनि त्यो स्वास्थ्यको अवस्थामा चाहिँ ख्याल गरिराखेका छौँ भनेर चाहिँ भन्नुभयो। तर उहाँहरूलाई चाहिँ त्यस्तो छैन, लक्षणहरू देखा परेको त्यस्तो चाहिँ छैन।
अनि तपाईँ अस्पताल जानुभयो कि पुरै समय होम आइसोलेसनमै बसेर चाहिँ त्यो चाहिँ विधिहरू अप्नाएर लाई आफूलाई चाहिँ स्वस्थ बनाउनु भयो?
होइन, सुरुमा चाहिँ त मैले के भयो त भन्दा हामी चुँदीबाट आउँदाखेरि मुग्लिनबाट यता चाहिँ हाम्रो गाडी आउन दिएन पुलिसले गर्दा। यो चितवन जिल्ला त्यति बेला लकडाउन थियो, सिल गरिएको अवस्था थियो। त्यति बेला चाहिँ त्यो स्थानीय स्तरको मेडिकलको दबाई त मैले चलाएको, तर त्यसले काम गरिराखेको थिएन। अब फेरि हामीलाई मुग्लिनबाट यता छिर्न नदिइसकेपछि के गरेर हामी घर जान सकिन्छ भनेर त्यहाँ प्रहरीलाई सोधेपछि तपाईँहरू हस्पिटलको रिपोर्ट ल्याउनु भयो भने जान पाउनुहुन्छ भनेपछि हामी मुगलिनबाट फर्केर आबु खैरेनी गइयो। आबु खैरेनी गएपछि त्यहाँ चाहिँ हस्पिटल हाम्रो खुलिसकेका थिएनन्, अब प्राइभेट मेडिकलहरू खुलेका थिए। र मेडिकल खोल्दाखेरि हामी एउटा मेडिकलमा, राम्रै मेडिकलमा पहिला पहिला हाम्रा स्टाफहरूले पनि कुरा गर्नुहुन्थ्यो, त्यहाँ बालबच्चा बिरामी हुँदा आफू आफ्ना परिवारहरू बिरामी हुँदा त्यहाँ जानुपर्छ भन्ने। अनि हाम्रो भाग्यले गर्दा त्यही मेडिकलमा गइएछ। डाक्टर पनि राम्रै डाक्टर भइसकेपछि उहाँले पनि औषधिहरू लेखाइदिनु भयो। पहिलाको औषधि त्यो औषधि नगर्नु, यो औषधि गर्नु भनेर उहाँले चाहिँ भिटामिन बी कम्प्लेक्स अरू अरू औषधिहरू लेखाइदिनु भएको थियो। अनि त्यो औषधि हामीले त्यहीँबाट ल्याएर आएका थियौँ। अनि त्यसपछि मात्रै हामी चितवन जिल्ला क्रस गरेर यता नवलपुर आउन पाइयो। अनि त्यो औषधि चाहिँ मैले 2 दिनसम्म घरमा बस्दाखेरि त्यही औषधि खाएँ, तर ज्वरो चाहिँ घटिराखेको थिएन, अरू चाहिँ काम भइराखेको थियो होला। अनि त्यसपछि अब हुँदैन भनेर हाम्रो यहाँ गैँडाकोट नगर अस्पतालको अध्यक्षलाई पनि हाम्रो यहाँ सम्बन्धित व्यक्तिले चिनजान थियो। अनि हामी चाहिँ उहाँसँग एकदम सम्पर्कमा रहिराखेका थियौँ। अनि उहाँले भन्नुभएपछि हामी चाहिँ अस्पतालमै गइयो। कहिले भन्दाखेरि हामी 23 गते हामी अस्पतालै गएर उहाँको भनाइअनुसार रगत चेक गरेर, पिसाब चेक गरेर, अनि यो छातीको भिडियो एक्सरे गरेर हामी चाहिँ के भयो त भन्दा अब अरू चाहिँ ठिकै भए पनि यो छातीको चाहिँ तपाईँको धमिलो छ, यसको लागि PCR गर्नु भनेर हामी त्यही दिन तत्कालै चितवन मेडिकल कलेज गएर PCR test गर्दाखेरि 25 गते चाहिँ रिपोर्ट पोजिटिभ आयो। अस्पतालै बस्ने भनेर चाहिँ त्यस्तो बसिएन। अनि त्यो हामी नगर अस्पतालबाट लेखाएका औषधिहरूलाई हामीले फलोअप गऱ्यौँ। हामीलाई नगर अस्पतालबाट जुन औषधिहरू लेखिएका थिए ती औषधि र हामीले आबु खैरेनीमा लिएका औषधिहरू उही थिए। हामीले ठिक औषधि प्रयोग गरिराखेका रहेछौँ भनेर हामीले चाहिँ त्यो भयो। अनि 25 गते रिपोर्ट आइसकेपछि चाहिँ मेरो ज्वरो पनि कम भयो। अनि बिहानमा चाहिँ अलि चाँडो उठ्न मन लाउने, अलि खुला भएको जस्तो, ज्यान खुला भएको जस्तो अनुभव भयो। अनि त्यसपछि चाहिँ फेरि त्यो औषधिले 5 दिन कभर गरेपछि फेरि 5 दिनको लागि फेरि त्यो नगर अस्पतालबाट लेखिएका औषधिहरू पनि प्रयोग गरियो। अनि त्यसपछि चाहिँ हल्का भइसकेपछि अब यो औषधिभन्दा घरको औषधिहरू प्रयोग गर्ने, मसरुम सुपहरू अनि तातो पानीहरू अनि अरू दबाईहरू हालेका झोलिलो पदार्थहरू प्रयोग गर्ने भनेर हामीले 10 दिनपछि चाहिँ घरकै औषधिहरू प्रयोग गरेर चाहिँ अहिले चाहिँ यो अवस्थामा छु।
अनि होम आइसोलेसनमा बस्दाखेरि तपाईँले नगर अस्पताल र आबु खैरेनीबाट दिएको औषधिका अतिरिक्त अरू चाहिँ घरेलु विधिमा प्रयोग गरिएका, त्यो प्रयोग गर्दाखेरि कसैसँग कुनै वैद्य कविराजहरूसँग सल्लाह लिएर गर्नुभयो कि आफ्नै चाहिँ अब चिने जानेका व्यक्तिहरूले भनेअनुसार यो खाँदा ठिक हुन्छ भन्ने आधारमा त्यसरी गर्नुभयो होला?
होइन, यो त्यस्तो वैद्य कविराजहरूको सम्पर्क भन्दा पनि अब घरमा पहिला ज्वरो आउँदा अब यस्तो यस्तो लक्षण देखिँदा अब कोरोना बाहेक पहिलाकै सुरुको अवस्थामा हाम्रो आमा हजुरआमाहरूले जुन प्रयोग गर्नुभएको थियो अब त्यो अवस्थामा के केले प्रयोग हुन्छ भनेर यी घोड राफ्रेहरू अनि असुरोका पातहरू, रुदिलोका पातहरू पकाएर अनि झोल बनाएर त्यसलाई चाहिँ प्रयोग गर्ने गरियो। तर वैद्यहरूबाट चाहिँ त्यस्तो सम्पर्क चाहिँ भएन।
यो असुराका पातहरूको चाहिँ प्रयोग गर्दा झोलिलो बनाएर कतिचोटिसम्म प्रयोग गर्नुभयो दिनमा?
दिनमा मलाई त्यति बेला रुचि भएन, झोलको लागि चाहिँ मलाई एकदम अरुचि भएको थियो। झोल प्रयोग गर्दाखेरि चाहिँ बरु चाहिँ यो झोल प्रयोग गर्न नपाए हुन्थ्यो, यो तातो चिजहरू चाहिँ को सङ्गत चाहिँ नगर्न पाए हुन्थ्यो जस्तो हुन्थ्यो। अनि मैले चाहिँ अरू अब मसरुम सुपहरू एकपटक दिनमा, यी असुरोका यी रुदिलोका पातहरू दिनमा एकपटक अनि अरू झोलिलो अब तातो पानीहरू तिनीहरू पटक पटक गरेर चाहिँ त्यो दिनमा एकपटक एकपटकका दरले चाहिँ मैले प्रयोग गरिराखेँ त्यति बेला।
त्यति बेला चाहिँ तपाईँले योग ध्यानको बारेमा योगासनहरू केही चाहिँ गर्नुभयो कि गर्नुभयो?
होइन, म त्यति बेला चाहिँ मेरो त्यति बेलाको अवस्थामा म उठ्न सक्ने अवस्थामै थिइनँ। ज्वरोले त्यति बेला मलाई गाल्दाखेरि घरका मान्छेहरूले नि आजभोलि भन्छन् त्यति बेला त बोल्छस् कि बोल्दैनस् जस्तो लाउँथ्यो, टाढैबाट हेरेर बस्थ्यौँ हामीले भनेर चाहिँ भन्नुहुन्छ आजभोलि। म पनि त्यति बेला चाहिँ उठेर बस्ने अवस्थामा थिइनँ। अनि मैले चाहिँ त्यति योग ध्यानको बारेमा आफूलाई ज्ञान भए पनि त्यस्तो चाहिँ प्रयोग चाहिँ गरिनँ। तर आजभोलि चाहिँ मैले अलिअलि थोरै थोरै मात्रामा धेरै हिँड्दा पनि स्याहाँ स्याहाँ हुने अनि कुर्सीमै बसेर भैँमा आसनीमा बसेर आफ्नो तरिकाबाट चाहिँ यो भस्त्रिका अनि अनुलोम विनुलोम चाहिँ गरिराखेको छु।
अनि तपाईँ कोरोनाबाट सङ्क्रमित भइसकेपछि तपाईँप्रति कतिपय छरछिमेकले, इष्टमित्रले के कस्तो सद्भाव देखाउनु भयो र जो जोबाट सद्भाव प्राप्त होला भन्ने अपेक्षा गर्नुभएको थियो त्यहाँबाट केही उपेक्षा भावहरू पनि आए कि तपाईँको यो बिचमा चाहिँ के कस्ता अनुभव रहे त्यस्तो?
होइन, त्यस्तो उपेक्षा भन्नाले चाहिँ अब देखिने गरेर उपेक्षा त भएन। अब घर परिवारबाट त सद्भावै हुने भयो, आफू जोगिएर पनि उसलाई अब हेरविचार गर्नुपर्छ भन्ने चाहिँ अवस्था घर परिवारमा थियो। अब मलाई अब दाइले अब त्यस्तो सद्भावै नभएको भए त अब दाइ पनि टाढा भएको भए अब म हस्पिटल पनि जान्थेन होला। अब यो एम्बुलेन्सको पनि उपस्थिति भएन। अनि त्यसपछि घर परिवारबाट धेरै सद्भाव भयो। अनि त्यस्तै अब छरछिमेकमा पनि उपेक्षा नगरे पनि म सन्चो भइसकेपछि यो ज्वरो निको भइसकेपछि कोठामा मात्रै सुरुमा चाहिँ ज्वरो आउँदाखेरि चाहिँ एक्लै बसौँ जस्तो हुन्थ्यो, कोही नबोली हुन्थ्यो, यो फोन नआए हुन्थ्यो जस्तो हुन्थ्यो मलाई। अनि पछाडि यो ज्वरो निको भइसकेपछि कोही मान्छे छेउमा बसेर कुनै गफ गरे हुन्थ्यो, आफ्नो कुरा सुनाए हुन्थ्यो, मलाई एक्लै नछोडे हुन्थ्यो जस्तो हुन्थ्यो। अनि त्यसपछि पछाडि ज्वरोले छोडिसकेपछि म अब आफ्नो टोलको बाटोमा एक्लै अब मास्क लाएर हिँड्न मन लाउँथ्यो, आँगनमा निस्किन्थेँ। बाटामा हिँड्ने मान्छेहरू चाहिँ ए टाढैबाट यो मान्छे चाहिँ त्यस्तो हो कि त्यस्तो हो भने जस्तो तरिकाबाट हेर्नुहुन्थ्यो। तर चाहिँ त्यस्तो उपेक्षा भनेर अब बोलीबाट त्यस्तो व्यवहारबाट चाहिँ उपेक्षा हुन चाहिँ पाएन।
मुनामदनको एउटा चाहिँ सन्दर्भ पनि जोडेर तपाईँले फेसबुक स्ट्याटस पनि राख्नुभएको थियो। त्यो चाहिँ सन्दर्भमा चाहिँ अब तपाईँलाई धेरै असह्य पीडा भएरै त्यो दुःख व्यक्त गर्नुभयो कि फेसबुकमा त्यो मैले देखेको थिएँ।
हजुर, होइन, अब त्यति बेला आयो। अब हामीले साहित्यमा अब जुन अवस्था कल्पना गरेर लेखिएको हुन्छ त्यो अवस्था चाहिँ प्रत्यक्ष भोगेको जस्तो अनुभव भयो मलाई। अब मलाई त अब यहाँ अब आलङ्कारिक रूपमा अब त्यो रूपमा भोटे अब मुनाहरू चाहिँ त भएको अवस्था भए पनि जुन भोटे नै नहुँदा या मुना नै नहुँदा जुन त्यतिन्जेलसम्म मदनले जुन अवस्था गुजारे होलान् त्यो अवस्था चाहिँ मैले नि गुजार्न पाएँ, त्यो अवस्था अनुभूति गर्न पाएँ जस्तो चाहिँ मलाई अनुभूति भयो। अनि अब आफ्ना कुराहरू अनुभव गर्दै अब सेयर गर्दै जाँदाखेरि चाहिँ केही खुला हुन्छ कि भनेर चाहिँ मैले त्यो स्ट्याटस लेखेको।
त्यो चाहिँ तपाईँले आलङ्कारिक रूपमा प्रस्तुत गर्नुभयो। त्यसरी गर्दा कतिपयलाई चाहिँ एउटा सोझो रूपमा भन्दा आलङ्कारिक रूपमा बुझ्दाखेरि अलिकति सजिलो पनि हुन्छ। अहिले प्रत्यक्ष रूपमा चाहिँ सोझो अभिधात्मक रूपमा चाहिँ यो कुराहरू प्रस्तुत गर्ने एउटा बानी छ, त्यसले गर्दा नि समाजमा एउटा त्रास चाहिँ ल्याइरहेको छ। र तपाईँ कोरोनाबाट सङ्क्रमित भएका व्यक्तिहरूलाई र तिनका परिवारलाई केही सन्देश दिन चाहनुहुन्छ कि अन्तमा?
सबैभन्दा पहिला त कोरोना सङ्क्रमित व्यक्तिलाई हौसलाको आवश्यकता पर्छ, उसलाई चाहिँ हेरचाहको आवश्यकता पर्छ, आत्मबलको आवश्यकता पर्छ। त्यति बेला चाहिँ त्यो बिरामीलाई आत्मबल जगाउने काम गर्नुपर्छ भन्छु म सुरुमा। अनि यी सामाजिक सञ्जालहरूमा पनि यी खबरहरू भन्दा पनि आफूलाई मनपर्ने, आफूलाई रमाइलो लाग्ने, आफू त्यो अवस्था, त्यो पीडादायी अवस्था भुल्ने खालको सामग्रीहरू हेर्न चाहिँ अनुरोध गर्दछु। अनि उसले भोगेका कुराहरू, उसले अनुभूति गरेका कुराहरू चाहिँ मनन गर्न चाहिँ अनुरोध गर्दछु। अब उसले भोगेका पीडाहरू चाहिँ मुख्य पीडाहरू हुन्, ती चाहिँ त्यो ख्याल ठट्टा होइनन् भनेर चाहिँ उसको पीडा बुझ्न चाहिँ म अनुरोध गर्दछु।
ल, अब आफ्ना विचारहरू प्रस्तुत गरेर यहाँ दर्शक महानुभावहरूलाई केही न केही यो प्रेरित गर्नको लागि यहाँले जुन भावना व्यक्त गर्नुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। निश्चय नै आत्मबल र उत्प्रेरणा जगाउने खालका सामग्रीहरू हामीले प्रस्तुत गर्दै जानुपर्छ। जो सङ्क्रमित भएका छैनौँ र जो परिवारकालाई सहानुभूति हामीले व्यक्त गर्छौँ, श्रद्धाञ्जली व्यक्त गर्नुभन्दा पनि हामीलाई बाँचिरहेका व्यक्तिहरूलाई कसरी श्रद्धा गर्ने, उनीहरूको परिवारलाई कसरी चाहिँ दुःखमा साथ दिने, त्यो हामीले चाहिँ बढी प्रोत्साहन गर्दै जानुपर्छ। र चाहिँ समाजमा हामीले चाहेर नचाहेर पनि यो सङ्क्रमण भइरहेको छ र कतिपय सचेत हुँदाहुँदै पनि सङ्क्रमण भइरहेको छ भने असचेत अवस्थामा सङ्क्रमण भएर एउटै परिवारमा चाहिँ सबै चाहिँ सदस्यहरूलाई यो कोरोनाले आक्रमण गरिरहेको सन्दर्भमा एउटा परिवारको सदस्यलाई चाहिँ कोरोना सङ्क्रमित भइसकेपछिको अवस्थामा सावधानी अपनाउँदा अरू परिवारका सदस्यहरूलाई त्यो सर्दैन र एउटा चाहिँ हामीले चाहिँ सद्भाव कायम गरेर उसलाई के कस्तो छ अवस्था बुझेर नजिकैबाट हामीले चाहिँ उसको मनोभाव बुझेर त्यस सङ्क्रमित व्यक्ति र सङ्क्रमित परिवारका व्यक्तिहरूलाई चाहिँ हामीले प्रोत्साहन दिँदै जान सक्यौँ र उनीहरूलाई हौसला आत्मबल चाहिँ प्रदान गर्दै जान सक्यौँ भने निश्चय नै कोरोनाका यी चाहिँ विभिन्न भेरिएन्टहरूले हामीलाई प्रभावित पार्ने छैनन् र समाजमा हामीले आफूले भोगेका चाहिँ तिता मिठा अनुभवहरू त्यो चाहिँ अब आज हामीलाई परेको छ भने भोलि अर्कालाई नै पर्छ, अर्कालाई पर्यो भनेर हामी हाँस्ने र आफूलाई पर्दा मात्रै आफू दुखी हुने होइन कि आफूमा परेका आफूले भोगेका कुराहरूलाई यसरी चाहिँ हामीले प्रसारण गर्दै जान सक्यौँ र यिनलाई चाहिँ समाजका सामु एउटा उच्च मनोबलका साथ प्रस्तुत गर्दै जान सक्यौँ र समाजलाई प्रेरित गर्दै जान सक्यौँ भने निश्चय नै यो एउटा चाहिँ कोरोनाबाट सङ्क्रमित हुनुभन्दा अगाडि सचेत हुनुपर्छ र सचेत हुँदाहुँदै यदि कोरोनाबाट सङ्क्रमित भइयो भने पनि सबैभन्दा पहिला आत्मबल गुमाउनु हुँदैन। आत्मबल कमजोर भइयो भने आधा चाहिँ बिरामी स्वस्थ हुन सक्ने अवस्था रहँदैन। त्यस कारणले गर्दा यस्ता चाहिँ कुराहरूलाई हामीले समयमै सचेत भएर बुझेर चाहिँ आफ्ना अनुभवहरू व्यक्त गर्दै जान सकौँ र जथाभावी रूपमा चाहिँ यो श्रद्धाञ्जली व्यक्त गर्ने र चाहिँ फलानालाई यस्तो भयो उस्तो भयो भनेर हामीले आतङ्कित गर्ने एउटा परम्परालाई, एउटा चाहिँ यो बानीलाई हामीले सुधार्दै जान सक्नुपर्छ भन्ने अपेक्षा राख्दै यहाँ आजको यस दोस्रो श्रृङ्खलामा आफ्ना धारणा वा चाहिँ अनुभवहरू प्रस्तुत गरेर समाजलाई केही न केही प्रेरित गर्न चाहिँ प्रोत्साहन गर्नुभएकोमा नवलपरासीको हर्कपुर निवासी शिक्षक राजाराम पौडेललाई हार्दिक धन्यवाद दिँदै म पनि आजको यस कार्यक्रमबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।